तपाईलाई कतिको सुन्न मन पर्छ? हुन त हाम्रा समुदायका युवा युवतीहरू विशेष गरी हामीलाई भाषण सुन्न मन लाग्दैन भन्नुहुन्छ। म के आग्रह गर्न चाहन्छु भने नाच्ने पनि हो, गाउने पनि हो, रमाउने पनि हो, तर केही ज्ञानवर्धक कुराहरू सुन्न पनि पर्छ, अध्ययन गर्न पनि पर्छ। यदि तपाईले अरूबा आफूले अध्ययन गरेर प्राप्त नगरेका ज्ञानहरू तपाईले अरूबाट पनि सुन्नुपर्छ। सुनेर बुझेर मान्छे सानो हुँदैन। केही समय धैर्य धारणा गर्नको निम्ति पनि आग्रह गर्न चाहन्छु। गाउँपालिकाले पैसा छुट्याएर मात्रै लोछार मान्ने कुरा होइन साथीहरू। तपाईले नाचेर गाएर बिताएको समय एक घण्टा परिवारलाई दिनुहोस्। तपाईले खर्चेका अरू पैसाहरू अलिक कटाएर भए पनि, फजुल खर्च गरेको छ भने पनि कटाएर तपाईले लोछारको दिनमा अलिकति आफूले आफ्नो पुर्खाले गरेका विधिहरू के के हुन्, हाम्रा पुर्खाले के के कुरा खान्छन्, लोछारमा के के गर्छन् र कसरी मनाउँछन् भन्ने कुरा सिकेर अलिकति तपाईले त्यहाँ थोरै मात्रै खर्च त्यहाँ खर्चिने हो भने पनि यो पुस्तान्तरण हुन्छ। लोछार पुस्तान्तरण हुन आवश्यकता छ। जबसम्म पुस्तान्तरण हुँदैन यस्तै गरी चौरीमा जम्मा भएर चौरीमै नाचेर पालिकाले पैसा छुट्याए मात्रै कार्यक्रम हुने र पालिकाले पैसा नछुट्याएको बेलामा, सहयोगी दाताहरूले पैसा नदिएको बेलामा हाम्रो लोछार मर्नेछ। त्यस कारणले गर्दा लोछार मर्न नदिनको निम्ति, लोछारलाई सिद्धिन नदिनको निम्ति, चौरमै अन्त्येष्टि नगर्नको निम्ति घर घरमा भित्राउन हुन म आग्रह गर्न चाहन्छु। अघि अहिले राज्यले यसलाई तामाङ समुदायको मात्रै पर्वको रूपमा गरेको छैन। हिजो एउटा भाषा, एउटा धर्म र एउटा संस्कृतिको रूपमा मात्रै चिनिने नेपाललाई अहिलेको संविधानले साँच्चीकै फुलबारी बनाउने कोसिस गरेको छ। हिजो एउटा तोरी बारीको रूपमा प्रयोग गरेको थियो नेपाललाई भने अहिले साँच्चीकै फुलबारीको रूपमा संविधानले हामीलाई त्यो अधिकार दिएको छ। त्यो फुलहरू भनेको तपाई हामी हो, त्यो फुल भनेको यहाँको आदिवासी जनजातिहरू हो। त्यो चन्द्र पात्रो र सूर्य पात्रोको बीचमा हामीलाई खासै ज्ञान थिएन। जब 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनको महत्त्वपूर्ण भूमिकाको कारणले गर्दा हामीले संविधान निर्माण गर्यौं। त्यही संविधानको आधारमा हामीले सबै खालका जात जातिको संस्कृतिलाई, पर्वलाई राष्ट्रिय पर्व र राष्ट्रिय पोसाकको रूपमा, राष्ट्रिय भाषाको रूपमा मान्यता दिने हामीले घोषणा गर्यौं र संविधानमा हामीले लेख्यौं। त्यस पश्चात हामीले विशेष गरी हाम्रो पर्व भनेको लोछार रहेछ र हाम्रो सम्वत भनेको मञ्जुश्री सम्वत रहेछ। मञ्जुश्री सम्वतको आधारमा हामीले चन्द्रको गतिलाई मापन गरेर हामीले यसलाई मानेको रहेछ भन्ने कुरा हामीले बिस्तारै बुझ्दै गयौँ।